दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। आज रवि लामिछाने छुट्छन् या धरोटीमा रिहा हुन्छन् अथवा कारागार चलान हुन्छन्, यसबारेमा विशेष जानकारी आएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी काठमाडौँ महानगरपालिकाद्वारा त्रिपुरेश्वर स्थित भाटभटनी स्टोरलाई 2 लाख रुपियाँ जरिमाना तिराएसँगै बालेन शाहले स्टन्टबाजी गरेको नेकपा एमाले आरोप लगाएको छ। यसबारेमा जानकारी दिनेछौँ। सरकारले जनताको अवस्थामा सुधार ल्याउने प्रयास गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। विश्व शान्तिका लागि योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने ओलीको भनाइ छ। काङ्ग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउने शेखर कोइरालाको दाबी छ। शेखर कोइराला र गगन कुमार थापाबीच मनमुटाव सुरु भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गरेर केपी शर्मा ओलीको कम्बोडियाको प्रकरणबारे खुलासा गर्नेछन्। जीवी राई विरुद्ध सम्पत्ति शुद्धिकरण र 15 वर्ष जेल सजायको माग गरिएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागू। सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई असंवैधानिक ठहर गरेपछि 10 वर्ष सशस्त्र दण्ड गरेर आएको नेकपा माओवादी केन्द्र क्रुद्ध बनाएको छ। संघीय र मधेस सरकारको बजेटमा जनयुद्ध शब्द प्रयोग गरिएपछि त्यसविरुद्ध दायर भएको रेटमा सर्वोच्च अदालतले पक्षमा निर्णय सुनाएको हो। सर्वोच्चको संवैधानिक इजलासले 26 मङ्सिरमा गरेको निर्णय 4 पुसमा प्रमाणीकरण भएसँगै सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भनेको छ। जसबाट प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र चिडिएको मात्रै छैन, जनयुद्ध शब्दको रक्षार्थ कसरी अगाडि बढ्न सकिन्छ भनेर रणनीतिक विकल्पको खोजी गरिराखेको छ। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले नेकपा माओवादी केन्द्रले भन्दै आएको जनयुद्धलाई हिंसा भनेपछि संसदको गत वर्षे अधिवेशनमा हंगामा नै भएको थियो। सुरुमा एमाले सांसद योगेश कुमार भट्टराईले त्यस्तो टिप्पणी गरेपछि माओवादीले केही दिन सदन चल्नै दिएनन्, तर अन्तिममा अधिवेशन नै अन्त्य भएपछि उसले आफ्नो अडान कायमै रहेको स्पष्ट पार्दै बर्खे अधिवेशनको अन्तिम दिन अवरोध गरेन। अहिले अदालतबाटै जनयुद्ध शब्द प्रयोगमा रोक लगाइएपछि यसलाई माओवादी नेताहरूले पूर्वग्राही भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव दीननाथ शर्मा र अन्तर्राष्ट्रिय समुदायले समेत स्वीकार गरेको जनयुद्ध शब्द अदालतले अस्वीकार गर्नु पूर्वाग्रह नै भएको दावी गरेका छन्। हामी जनयुद्ध गरेरै आएको हो, अदालतको निर्णयप्रति सम्मान छ, तर यो पूर्वाग्रह नै हो। उनी भन्छन्, संयुक्त राष्ट्र सङ्घले जनयुद्ध भनेर स्वीकार गर्छ, माओवादी भनेर स्वीकार गर्छ, तर यहाँ अदालत राजनीति पूर्वाग्रह राख्छ। अब थप कसरी अगाडि बढ्न सकिन्छ भनेर पार्टीमा छलफल भइराखेको छ। अदालतले निर्णय सार्वजनिक भए लगतैदेखि माओवादी नेताहरूले यसप्रति असन्तुष्ट जनाउँदै आएका छन्। माओवादी उपमहासचिव जनार्दन शर्माले जनयुद्ध शब्द प्रयोग गर्न सर्वोच्च अदालतले रोक लगाउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, प्रतिबन्ध र लोकतन्त्रको उपहास हो, जनयुद्ध तिमी प्रतिबन्धित भएका छौँ। जनयुद्धलाई चिसो छिडीमा सडाउन चाहेको उनले टिप्पणी समेत गरेका छन्। उनले जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा आउने उल्लेख गरेका छन्। युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकांक्षा पूरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन वेब बनेर फेरि आउनेछौँ उनले भनेका छन्। देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभार पूरा गर्ने संकल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुनेछौँ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि उपमहासचिव शर्माकै कुरामा दृढ समर्थन जनाएका छन्। शर्माको स्ट्याटस सेयर गर्दै उनले भनेका छन्, दृढतापूर्वक समर्थन। माओवादीका अर्का उपमहासचिव शक्ति बस्नेतले जनयुद्धको वैधता समयक्रमसँगै थप पुष्टि हुँदै जाने बताएका छन्। जनताले दृढतापूर्वक आत्मसात गरेका विषयहरूको वैधता र औचित्य समयक्रमसँगै थप पुष्टि हुँदै जाने उनको भनाइ छ। उपमहासचिव बस्नेतले लेखेका छन्, एक पद्धति उखान छ कि याद रेखा गणितका स्वयंसिद्ध तथ्यहरूले अवश्य खण्डन गरिरहन्थ्यो होला। त्यसकारण जनयुद्ध शब्दलाई हटाइनु सरकार अथवा अदालतको पूर्वग्राही मात्रै भएको बताइएको छ भने जनयुद्ध शब्द हटाइनुले यतिखेर माओवादीलाई ठूलो धक्का लागेको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धारमा नेपाल समाजवादी पार्टी नयाँ शक्ति मध्य प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको उनको भनाइ छ। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताएका छन्। भ्रष्टाचार तन्त्रमा फँसेको राजनीतिक भ्रष्टाचार रहित सुशासनयुक्त राजनीतिक स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्ध ल्याउने एजेन्डा आफूले बोकेको उनको भनाइ छ। उनले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने जोड दिए। उनले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको उनको भनाइ छ। भोट किनेर सत्तामा पुग्ने र पालै पालो देशलाई खोक्रो बनाउने काम भइराखेको छ। भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कटघारमा उभ्याउने उनले प्रतिबद्धता जनाएका छन्। उनले भने, सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, नेताहरू सबै कमिसन खोरीमा गाँजिएका छन्। अन्तर्राष्ट्रिय स्तरका अर्बौं अर्बका भ्रष्टाचार छन्। त्यसैले यी ठूला ठूला नेताहरू पाले पालो सत्तामा बसेर आफ्नो भ्रष्टाचारको काण्ड लुकाउने प्रयत्नमा छन्। प्रत्येक पटक सरकार फेरिन्छ अनि अर्कोलाई भ्रष्टाचारी भन्छ। संघीयताका अपूर्णतालाई कानुनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने बताए। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अगाडि बढ्ने भट्टराईको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा आज आइतबार मुद्दा दर्ता हुँदैछ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रवि विरुद्ध मुद्दा दायर गर्न लागेको हो। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा अभियोग दर्ता गर्ने तयारी सरकारी वकिलले थालेका छन्। पूरक जाहेरी लिएपछि पक्राउ परेका र हाल थुनामा रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, नेटवर्कका सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ सहित 51 जना विरुद्ध आइतबार अभियोग दर्ताको तयारी छ। कार्तिक 2 गते पक्राउ परेका रासोपका सभापति लामिछाने प्रहरी हिरासतमै छन्। पूरक जाहेरीपछि अनुसन्धान गर्दा 51 जना प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध आज आइतबार अभियोग दर्ता गर्छौं, जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले भनिन्। अभियोग दर्ता भएपछि हामी वेबसाइटमै राख्छौं। यसअघि सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनाबिना गरी भएको ठगी सम्बन्धमा शुक्रबार जितेन्द्रबाबु जीबी राई सहित 19 जना विरुद्ध थप अभियोगमा पत्र दायर भइसकेको छ। उनीहरू विरुद्ध पहिले नै मुद्दा दर्ता भइसकेको थियो। प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको मिसिल प्रतिवेदन अनुसार 51 जना विरुद्ध कैद सजायसँगै 1 अर्ब 55 करोड बिगो माग दावी गरिएको छ। यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीले बचतकर्ताको उजुरीपछि अनुसन्धान गरेर तयारी गरेको प्रतिवेदन 16 असोजमा सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। सोही प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले 19 जनालाई प्रतिवादी बनाउँदै सहकारीका पूर्व अध्यक्ष जितेन्द्रबाबु राई, उनका दाजु भूपेन्द्र राई, वर्तमान अध्यक्ष थानबहादुर बुढा, सञ्चालक समितिका उपाध्यक्ष कैलाश कुमार दर्लामी, सचिव धीरज कुमार दास, कोषाध्यक्ष कुमार रम्तेल, सदस्यहरू हेमन्त अधिकारी, कविता तामाङ र प्रमोद भट्टराई विरुद्ध मुद्दा दायर गरेको थियो। त्यस्तै सहकारी वकिल कार्यालयले सहकारीकै पूर्व सचिव अनुज नकर्मी र सुरज श्रेष्ठ लगायतहरूलाई पनि मुद्दा दायर गरेको छ। तत्कालीन समयमा 1036 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीलाई दिएको जाहेरीमा खुलेको बिगो रकम 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ भए पनि महानगरले बनाएको विज्ञको प्रतिवेदन अनुसार ठगिएको रकम 1 अर्ब 35 करोड 53 लाख 54 हजार 899 रुपियाँ रहेको थियो। जीबीको कार्यकालमा 21 करोड 24 लाख, उनका दाजु भूपेन्द्र अध्यक्ष हुँदा 80 करोड 70 लाख र वर्तमान अध्यक्ष धानबहादुर बुढाको पालामा 27 करोड हिनाबिना भएको अनुसन्धानबाट देखिएको छ। सरकारी वकिल कार्यालयका अनुसार 19 जना प्रतिवादीबाट 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ बिगो दाबीका साथै 8 देखि 10 वर्षसम्म कैद सजाय माग गरिएको छ। शुक्रबार दायर गरिएको अभियोग पत्रमा सहकारी ठगी अन्तर्गत थप 40 करोड 20 लाख 76 हजार 149 रुपियाँ बिगोसहित माग दाबी गरिएको छ। यसअघि कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 पुगेको छ। शुक्रबार थप अभियोग पत्र दायर गरिएका 19 मध्ये जीबी राईलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग समेत थपेको न्यायाधीश वक्ता काफ्लेले बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता यतिखेर आन्दोलन स्थगित गरेर न्यायालयलाई विश्वास गरेको बताउन थालेका छन्। पछिल्लो केही समय उनीहरूले चरणबद्ध रूपमा आन्दोलन गर्दा पनि जनताले साथ नदिएपछि र आन्दोलन फितलो हुँदै एकपछि अर्को विवादमा तानिँदै गएपछि रासोपाले आन्दोलनका कार्यक्रमहरू स्थगित गरेर अदालतको निर्णयलाई सम्मान गर्दै यतिखेर आन्दोलनहरू स्थगित गरेको छ र आज रवि लामिछाने सम्भवतः धरोटीमा अथवा जमानतमा रिहा हुने सम्भावना देखिएपछि रासोपाका नेता कार्यकर्ता आज पोखरा केन्द्रित भएका छन्। रवि लामिछानेलाई 10 बजे अदालत लैजाने तयारी भएको छ।